यति बेला पनि हामी यो आधुनिक घारबाट मौरी, आधुनिक घारको मौरीबाट मह झिक्दैछौँ। महाशिला गाउँपालिका 1 होर्साङ्दीमा। यो मह झिक्ने कार्यक्रममा आज म सरिक भएको छु। मह चाहिँ एकदम राम्रो छ, देख्न सक्नुहुन्छ राम्रोसँग पाकेको मह। यहाँहरू कसैलाई चाहिएको छ भने पनि अर्डर गर्न सक्नुहुन्छ कमेन्टमा आएर। मौरीले छोड्न चाहिँ गाह्रो मानिरहेको अवस्था छ। यहाँ यो पोला चाहिँ अलि छड्के छड्के लागेछ।
अब टोक्छ है।
केले के
उता राख, उता राख, उता राख। ए हनीबी, हनीबी।
के कसले गरेको?
बाबाले।
बाबाले।
यति राम्रो काम गर्छ एउटाले।
भाँचेको चाहिँ खसिसक्यो,
त्यो पनि झर्ला जस्तो मैले मानिरहेको छु त्यो।
यो झर्दैन, त्यो छुट्टै लाथ्यो कि एक्स्ट्रा।
हो नि, कहिले झारेर सक्ने त अहिले त्यो। आमामा, त्यहाँ भुइँमा पनि झरे, पोकै झारिसक्यो। अब त खुट्टा खुट्टामा छ है।
मौरीलाई चाहिँ हानि नपुऱ्याइकन झिक्ने हो भने मौरीले केही पनि गर्दैन। त्यसकारण हामी यहाँ मह ल यो उचाल्नु पर्यो है। यहाँ देख्न सक्छ हामी यति चाहिँ झिकिसक्यौँ। अब मह झिक्ने मदानी भएको भए एकदम प्रविधिको प्रयोग गर्न पाएको भए अझै राम्रो हुन्थ्यो होइन, त्यो गर्न सकिएन।
दाउरीले हेरिछन् के, दाउरीले खाना भन्नु पर्यो।
ल यो फ्रेम चाहिँ अलि हेरेको रहन्छ। म एकदम पाकेको हेर्नुहोस् है,
एकैचोटि त्यो त हेर्दा सबै उयस भयो नि त्यो।
के भएको यसलाई चाहिँ उठाउने है।
अनि यो त भाँडा भरियो नि त। अनि
अब भाँडा चाहिँ अर्को ल्याउनु पर्ने, यो घरबेटीलाई पठाउनु पर्ने हो होइन।
के अट्छ अब, कतिवटा धेरै छैन क्या, 2 4 6 7वटा भएपछि एउटा त हो नि अब।
ल यसरी राम्रोसँग सफा गर्ने, कालो भयो भने फेरि मौरी रुचाउन्न क्या। देखाउँ, तर यहाँ खसेछ म एउटा म यसलाई चाहिँ टपक्क ए